अब उसलाई हेर्नु त 3.5 लाख रुपियाँ तिर्नु पऱ्यो बक्करमा, पैसा कमाउनु।
कति भाग्यमानी, तर हेर्नु न अब त कति भाग्यमानी रहेछ क्या।
कता ऊ त कति भाग्य मान्छे आउन चाहिँ 24 घन्टाभित्रमा हामीले ल्याउन सफल भयौँ।
अँ अँ
तर यसरी कहिले पनि एउटा अहिलेसम्मको एकदमै उदाहरण हो, 24 घन्टामा रेस्क्यु भएको
तर हेरेको त छ नि होइन, यत्रो मोबाइल त छ है। अब तपाईँ त भर्खर जानुभएको रहेछ, नयाँ रहेछ होइन, भर्खर भर्खरकै कुरा रहेछ, 1-2 महिनाको अगाडिको कुरा त रहेछ। त्यो त पहिला त हेरेर त जानु पऱ्यो नि। यस्तो घटना भइरहेको छ, उहाँले नै कति उद्धार गर्नुभएको छ, मैले हेर्छु कि जहिले पनि।
होइन। मलाई त यही हो चेलीहरू, मैले चाहिँ के सुझाव दिन्छु भने अहिले मेरो टिकटक हेरेर तपाईँहरू के हेरेर आउनुभयो इन्द्र गोले कहाँ भन्छु म, प्रश्न गर्छु टिकटक हेरेर। अनि जानुभन्दा अगाडि टिकटक हेर्नु पर्दैन?
कति हेर्छु कि म उहाँको त।
कति ज्ञान र विज्ञानको कुराहरू म कति भन्छ, विदेश जाँदा यो कुरा अप्नाउनुहोस्, तपाईँले यो जान्नुपर्छ, यो बुझ्नुपर्छ, यदि बुझेन भने हामी कहाँ आउनुहोस् भन्छ, चरमुसो आउँदैन यहाँ। अनि बिग्रिसकेपछि गएर रुएर फोन गर्छ, मैले प्लेन लिएर जान मेरो अधिकार छैन, नेपालमा भए पो विदेशमा भए होइन, यतातिर के भन्छ बोर्डरसम्म भए त म लिनै जान्थेँ नि, इन्डियामा भए पनि लिनै जाने थिएँ, तर यो भिसा लगाएर जाने ठाउँमा त हामीले जान सक्दैन।
अहिले बिग्रिसकेपछि त्यही त। अनि फेरि नेपालमा भए पो ल, उति धनगढीतिर भए पो ल कुदेर जानुहुन्थ्यो। कुदेर जानुहुन्थ्यो होइन। यो खोइ के अब
यो चाहिँ मलाई जहाँ चेतनाको अभिवृद्धि नभएर हो, जनचेतनाको
एउटा यस्तो पनि एउटा गरिबीले पनि हो एउटा चाहिँ होइन। यहाँ बस्दा बस्दा के गर्ने त, कसैको बालबच्चा हुन्छ, बालबच्चा पाल्न सकिँदैन होइन। अनि घरमा हेऱ्यो खाने रासन हुँदैन, यो गर्यो अर्काले यहाँ सुन्नु न, अर्काले राम्रो लाग्दै त आफूलाई नै राम्रो लाउन मन लाग्छ होइन।
त्यो त समस्या छ, एकदमै छ। हो हो।
यो फेसनको जमाना भइसक्यो। म पनि यसरी विदेशमा गएर कमाउन पाएँ त मैले पनि गर्न सक्छु कि, मैले नै बच्चालाई राम्रो लाउन दिन सक्छु कि, राम्रो ठाउँमा पढाउन सक्छु कि भनेर हिँड्छन् के
विशेष गरेर बहिनी चेलीबेटीको त अझ फलानाको श्रीमतीले फलाना छोराले त सुनको औँठी लाउँदो रहेछ, ए तपाईँसँग पनि रहेछ फेरि।
लाउँदो रहेछ।
त्यो भएर कम्पिटिसन के
त जताततै फसेको भएर बच्चा छोराको नि अब भिजा लाग्ने, कहिले के नहुने, कहिले अस्ट्रेलिया जाउँ भने के, अब बच्चाहरूको बुद्धि त्यो भयो। अनि घरमा मैले एउटा घर बनाएको त्यो पनि बेचेँ के। त्यो बेचेपछि म पनि फसेँ। फसेपछि होइन म अब नेपालमा बस्नु हुँदैन, बच्चाहरूको लागि पनि फेरि पनि म बाहिर जानुपर्छ भनेर दिल्ली गएर म एउटा भिजा लाएर म हिँडेको मान्छे। धन्न भगवान्ले मलाई कसरी साथ दियो भने, तर त्यो ठाउँमा पनि जाँदा कस्तो भने, कसरी जानुपर्छ भने त्यहाँ गयो भन्दैमा ए मैले चाहिँ संसारै पाएँ अब मलाई केही चाहिँदैन भने जस्तो होइन। जुन कामले गएको त्यो लगनशील भएर काम गर्यो भने त्यो सफल हुन्छ।
काम हुन्छ।
त्यहाँ गयो अब केटीहरू के गर्छ, एउटा मोबाइल पायो घोची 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 काम छोडेको छ, काम साम मतलब छैन।
कहाँ लो मेन के अरे फोनबाटै लभ गर्ने भयो, लभ गरेर उदु।
फोनको फोन फोनको फोन, मैले कति पनि त्यो भनेँ होइन, तर मैले चाहिँ जुन कामले गएको थिएँ त्यो काम मैले राम्रोसँग काम निभाएँ, काम गर्न पाएँ, सफल पनि भएँ। आज म यही कुर्दिस्तानको मान्छेहरूलाई भन्छु म धेरै भाग्यमानी रहेछु।
घर पनि बनाउनु भयो है।
मैले घर पनि बनाएँ।
कति वर्षमा जानुभएको थियो तपाईँ?
म 2012मा गएको,
2012। कति उमेर कस्तो थियो तपाईँको?
मेरो 42 वर्षको उमेर
42 वर्ष उमेरमा इराक जानुभयो, कमाउनु भयो, घर बनाउनु भयो।
गएँ कमाएँ। मैले चाहिँ इन्टरनेसनल
तपाईँ त एकदमै साहसी हुनुहुँदो रहेछ नि त।
मलाई कम्पनीले यस्तो राम्रो गर्यो कि होइन, पुरै एउटा फ्ल्याटै दिएको थियो त।
तपाईँले अझ
पुरै फ्ल्याटै पनि बुझेर हिँड्नुपर्छ नानी, अहिले दुःख पाएँ होइन,
हजुर। दुःख त कति हो कति दिदी, धेरै दुःख भयो।
तर यति दिनमै सजिलै उद्धार भएछ होइन, छिटै आइपुग्नु भएछ।
हजुर।
अरूलाई त यति छिटो त हुँदैन थियो, तपाईँ त छिटै आउनुभएछ, खुसी लाग्यो।
हुन्छ, हस् दिदी।
कति महिना बस्यो त?
44 दिन मात्रै बस्यो दिदी उहाँ।
अनि उहाँले उद्धार गर्नुभयो होला होइन?
आज भर्खर बिहान आइपुग्नु भएको उहाँ।
6 बजे आयो।
अनि खास त्यस्तो भएको चाहिँ कसरी कहाँबाट गएको है त्यो कुवेत चाहिँ? नेपालबाट त छैन त, यहीँबाट गएको?
नेपालमा चाहिँ गएको दिदी।
यहाँ एयरपोर्टबाट कुवेत जाने भनेको भिजा छ?
अँ। यस्तो गर्यो कुवेत हामीलाई, उसलाई हामीलाई कतारसम्म लग्यो, कतारदेखि फेरि उता लग्यो फेरि।
कुवेतको भिसा होइन, दुबईसम्मको भिसा हुन्छ।
हो त्यो भन्नु न, त्यो नभए त डाइरेक्ट कुवेतसम्मको त छैन, छ र?
कुवेत नै छैन, कुवेत लग्यो नै उसमा कतार लग्यो, कतारदेखि उता फेरि कुवेत लग्यो।
अनि त्यो भन्ने थाहा थियो
अब यस्तो दुःख होला यस्तो होला भन्ने थाहै थिएन दिदी, दुःख भयो वहाँ गएर।
होइन कि? यत्रो न्युज आइरहन्छ नि, आउँदैन र? कति उहाँहरूले उद्धार गरिराखेको हुन्छ, यस्तो ठाउँमा जानु हुँदैन, यस्तो बुझेर मात्रै जानुहोस् भने हुन्छ नि होइन? बुझेर हिँड्नुपर्छ, जहाँ हिँड्दा पनि आफूले कहाँ हिँड्दाखेरि चाहिँ आफूलाई राम्रो हुन्छ, कसरी यत्रो अहिले त नदेख्ने भने कसले केही पनि छैन, सानो सानो कुरा पनि मोबाइलमा आइराखेको हुन्छ, त्यही भएर बुझेर हिँड्नुपर्छ नानी। अहिले दुःख पाएँ होइन,
हजुर। दुःख त कति हो कति दिदी, धेरै दुःख भयो।
तर यति दिनमै सजिलै उद्धार भएछ होइन, छिटै आइपुग्नु भएछ।
हजुर।
अरूलाई त यति छिटो त हुँदैन थियो, तपाईँ त छिटै आउनुभएछ, खुसी लाग्यो।
हस् दिदी।
अब विदेश जानुहुन्छ फेरि पनि इच्छा छ?
नजाने अब त।
नजाने है?
हजुर।
उहाँ आउँदाखेरि ल्याइदिन्छु भनेर होइन, एजेन्टले फेरि पैसा मागेछ 3.5 लाख रुपियाँ, अनि मात्रै जान दिन्छु भनेछ उहाँलाई। ल हुन्छ।
फेरि 3.5 लाख पैसा मागेर लगिदिन्छु भने फेरि,
र पनि ल्याइदिएन। अनि त्यसपछि उहाँको पक्षहरू चाहिँ यहाँ आउनु भएको रहेछ कि
फोन आएको
अनि के अरे पैसा लियो उहाँबाट, पैसा लियो एजेन्टले, पैसा लियो।
लियो नि, लियो नि।
3.5 लाख रुपियाँ लिए ल्याउनलाई, उद्धार गर्नलाई।
यस्तो गरेर
खोइ राम्रै
कस्तो जाने बेलामा त फ्री भिजा भनेर गयो होला है, अब पैसा तिरेर आउनु पर्यो।
हजुर। हजुर।
अनि राम्रो भयो त?
राम्रो भएन दिदी, गाह्रो भयो, अब त ऋणहरू लाग्यो।
म त सबैलाई यही भन्छु होइन, जहाँ गए पनि आफ्नो कसरी आफूलाई सहज हुन्छ त्यस्तो बुझ्दै नबुझिकन कसलाई पनि नजानुहोस् भन्छु म चाहिँ। कुनै ठाउँमा पनि बुझेर जाँदाखेरि यस्तो ठाउँमा जाँदाखेरि के हुन्छ भनेर बुझेर जाँदा चाहिँ सहज हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। धेरै चेलीहरू यस्तो भइसकेको छ कि धेरै रुवाबासी गरेर आइपुगेको छ, कोही खाइ नखाइ भोक भोकै होइन, त्यसो गरेर आइपुग्नु परेको छ। त्यही पनि हाम्रो नेपाली चेलीहरू यत्तिकै पनि गइराखेको छ क्या।
हुन्छ है त। र तपाईँको जीवन राम्रो होस्, सफल होस् है, त्यो पैसा फसेको पैसा निकाल्न सफल हुनुहोस्।
दिन्छु तपाईँ को बोल्नु भएको?
धन्यवाद छ।
दिन्छु भनेको छ नि पैसा।
भने छैन। अहिले कुरा भइरहेछ अब।
यस्तो म त एजेन्टहरूलाई पनि के भन्छु भने होइन, सक्ने काम गर्नुहोस् होइन, नसक्ने काम नगर्नुहोस्।
त्यही गर्नुहुन्छ, त्यही गर्नुहोस्। अनि त्यो बाबा चाहिँ मलाई लिएर आउनुहोस्।
सक्यो भने लानुहोस्, नसक्यो भने बेकारमा यो सोझो साझा चेलीबेटीहरूलाई फसाएर के पाउँछ?
तपाईँले केही गर्नुहोस् अनि मलाई फोटोकपी
केही पनि पाउँदैन। आखिर एक दिन न एक दिन त अगाडि त आउँछ नि त्योहरू। चिनेको छ नि है, आइसक्यो, भेट्यो,
हजुर।
ओके।
भेटेको छैन है, गाउँमै छ।
जो सम्पर्कमा छ ल।
हजुर।
अनि यसरी सम्पर्कमा आउनुपर्ने मान्छेहरू यस्तो जाल झेल गरेर नाम मात्रै किन बदनाम गर्नुहुन्छ यो एजेन्टहरूले? के म त त्यही दङ पर्छु कि किन बदनाम गरेर, किन आफ्नो सोझो हिसाबले गरेर खाना किन नसकेको होला? म त धेरै चेलीहरूको यस्तो देखेर त म त आफै नै एकदमै सर, म त एकदमै के एकदम यो हेर्दा हेर्दै युट्युबमा हेर्दा हेर्दै पनि म त दङ पर्छु कि यो कति चाहिँ।
त्यो त बुझ्नुपर्ने मलाई लाग्छ।
त्यही त
तपाईँले अहिले भन्दै गर्दै हुनुहुन्छ, उहाँलाई भन्दै हुनुहुन्छ, अहिले संसारमा 21औं शताब्दीमा अब यो मान्छे कसरी जाने, के गरी जाने सबैले बुझ्नुपर्छ। संसार यो प्रविधि कहाँ कहाँ पुगिसक्यो, सामाजिक सञ्जालले कहाँ कहाँ पुर्याइसकेको छ, यो कुरा चाहिँ छोरी चेलीले किन हेर्दैन भन्ने मलाई पनि गुनासो छ। यो
सबैको हातमा 10,000को मोबाइल पायो भने अहिले पुरै हेर्न पाउँछ, सबै आउँछ, जहाँ गए पनि हेर्न पाउँछ
ए टुङटुङ आउँछ नि, सबै कुरो आउँछ नि। तपाईँ विश्वको कुराहरू घटनादेखि लिएर त्यो चाहिँ चासो हुनुपर्छ, चेतना हुनुपर्छ। अहिले चाहिँ के चाहिँ कमी कमजोरी चाहिँ छोरी चेलीहरूको चाहिँ अहिले जो टिकटकमा दुनियाँ संसार खालि नाच्ने र गाउने, ज्ञान र विज्ञानको कुरो चाहिँ पटक्कै नसुन्ने, नहेर्ने नहेर्ने।
पटक्कै नै होइन त्यो।
अझ जानुभन्दा पहिला कुन कम्पनीमा जाँदैछु, कस्तो खालको भिसा हो, इन्टरनेटबाटै हेर्न पाइन्छ त अहिले त।
के गजबले पाउँछ त। अब के यो अब टिकटकमा चाहिँ अनेक थरीका लुगा लगाएर, कस्तो कस्तो लुगा लगाएर टिकटक बनाएर चाहिँ नाचेर गाएर दिनु, त्यो समय फाल्नुभन्दा ज्ञान गुरुको कुराहरू सिक्दा चाहिँ के बिग्रिन्छ त?
त्यही त, त्यो जाने भन्दा त्यही त
तर कहिल्यै सिकेन हाम्रो चेलीबेटीले के, खालि नाच्ने गाउने गीत गाउने अनि कसरी त्यो के नाचेर भाइरल हुने, कसले हेर्छन् देख्छन् भन्नेतिर मात्रै लाग्यो कि कमजोरी त्यो हो। यो कमजोरी चाहिँ छोरी चेलीले हटाउनै पर्छ, नत्र भने यो छोरी चेलीबेटी यसरी मानव तस्कर गर्ने, बेच्ने मान्छेहरूको त दलालहरूको त उसको त जागिर हो, व्यवसाय हो, व्यापार हो, उसको त उसले त बेच्ने कामै हो।
जागिरै हो, कसरी हुन्छ लिएर खाउँ।
कति सजिलो पैसा आयो हेर्नुहोस् त, उहाँलाई ठ्याक्कै उहाँलाई बेचेको पहिले 600देखि 700 केडी भनेको नेपाली 3 लाख, यतापट्टि 3,37,500 लिएर हेर्नु 7 लाख रुपियाँ तुरुन्तै कमाइहाल्यो।
अनि अनि ल अब त्यो
ल हेर्नुहोस् त। अनि यस्तो काम छोडेर यस्तो सोझा साझा चेलीबेटीले बेच्ने यसरी हो, उहाँ त बेचेको 2 वर्षको लागि, अनि पैसा तिरेर ल्याउनु पर्छ, किनेको हुन्छ त्यहाँ साउले 3 लाख, कमसेकम नेपाली 3 लाख 3.5 लाखमा बेचेको हुन्छ।
बेचेको हो, बेचेको
र उसलाई हेर्नु त 3.5 लाख रुपियाँ तिर्नु पऱ्यो बक्करमा पैसा कमाउन।
कति भाग्यमानी, तर हेर्नु न अब त कति भाग्यमानी रहेछ क्या।
कता ऊ त कति भाग्य मान्छे आउन चाहिँ 24 घन्टाभित्रमा हामीले ल्याउन सफल भयौँ। तर यसरी कहिले पनि एउटा अहिलेसम्मको एकदमै उदाहरण हो, 24 घन्टामा रेस्क्यु भएको
तर हेरेको त छ नि होइन, यत्रो मोबाइल त छ है। अब तपाईँ त भर्खर जानु भएको रहेछ, नयाँ रहेछ होइन, भर्खर भर्खरकै कुरा रहेछ, 1-2 महिनाको अगाडिको कुरा त रहेछ। त्यो त पहिला त हेरेर त जानु पऱ्यो नि। यस्तो घटना भइरहेको छ, उहाँले नै कति उद्धार गर्नुभएको छ, मैले हेर्छु कि जहिले पनि।
होइन। मलाई त यही हो चेलीहरू, मैले चाहिँ के सुझाव दिन्छु भने अहिले मेरो टिकटक हेरेर तपाईँहरू के हेरेर आउनुभयो इन्द्र गोले कहाँ भन्छु म, प्रश्न गर्छु, टिकटक हेरेर। अनि जानुभन्दा अगाडि टिकटक हेर्नु पर्दैन?
कति हेर्छु कि म उहाँको त।
कति ज्ञान र विज्ञानको कुराहरू म कति भन्छ, विदेश जाँदा यो कुरा अप्नाउनुहोस्, तपाईँले यो जान्नुपर्छ, यो बुझ्नुपर्छ, यदि बुझेन भने हामी कहाँ आउनुहोस् भन्छ, चरमुस आउँदैन यहाँ।
अनि बिग्रिसकेपछि गहाँ रुएर फोन गर्छ, मैले प्लेन लिएर जान मेरो अधिकार छैन, नेपालमा भए पो विदेशमा होइन, यतातिर के भन्छ बोर्डरसम्म भए त म लिनै जान्थेँ नि, इन्डियामा भए पनि लिनै जाने थिएँ, तर यो भिसा लगाएर जाने ठाउँमा त हामीले जान सक्दैन।
अहिले बिग्रिसकेपछि त्यही त। अनि फेरि नेपालमा भए पो ल, उति धनगढीतिर भए पो ल कुदेर जानुहुन्थ्यो। कुदेर जानुहुन्थ्यो होइन। यो खोइ के अब
यो चाहिँ मलाई चेतनाको अभिवृद्धि नभएर हो, जनचेतनाको
एउटा यस्तो पनि एउटा गरिबीले पनि हो एउटा चाहिँ होइन। यहाँ बस्दा बस्दा के गर्ने त, कसैको बालबच्चा हुन्छ, बालबच्चा पाल्न सकिँदैन होइन। अनि घरमा हेऱ्यो खाने रासन हुँदैन, यो गर्यो अर्काले यहाँ सुन्नु न, अर्काले राम्रो लाग्दै त आफूलाई नै राम्रो लाउनु मन लाग्छ होइन।
त्यो त समस्या छ, एकदमै छ। हो हो।
यो फेसनको जमाना भइसक्यो। म पनि यसरी विदेशमा गएर कमाउन पाएँ त मैले पनि गर्न सक्छु कि, मैले नै बच्चालाई राम्रो लाउन दिन सक्छु कि, राम्रो ठाउँमा पढाउन सक्छु कि भनेर हिँड्छन् के
अब विशेष गरेर बहिनी चेलीबेटीको त अझ फलानाको श्रीमतीले फलाना छोराले त सुनको औँठी लाउँदो रहेछ, ए तपाईँसँग पनि रहेछ फेरि।
लाउनु रहेछ।
त्यो भएर कम्पिटिसन के, फलानाकोले त आहा कुर्ता सुरुवाल कतिको 5000को, कतिको 6000को भनेपछि मलाई पनि लाउन मन लाग्छ।
म पनि लाउनु पाएँ हुन्थ्यो।
हो, यो एउटा लोभी भनौँ पापी मनले गर्दा पनि मान्छे फसिन गएको हो। म पनि कमाउँछु, त्यहाँ रुखमा फलेको होला, म टप्पक टिपेर ल्याउँछु भन्दा यो अब अवस्था हुन्छ।
मान्छे फसिन गएको
उल्टो ऋणमाथि ऋण हेर्नुहोस् त, घरबार बिन सुकुम्बासी बनाइदियो वैदेश्वरले। साँच्चै नै भन्ने हो भने गलत ढङ्गले जाने क्रममा है, फेरि गलत ढङ्गले गएको हो भने उहाँ त
बुझेर गएको भए हुन्थ्यो, बुझेर गएको भए यो कम्पनीमा म जाँदैछु, यो कम्पनी राम्रो छ, यस्तो ठाउँमा काम गऱ्यो भने मलाई राम्रो सहज हुन्छ भनेर बुझेर गएको भए चाहिँ त्यही ठाउँमा पनि राम्रो छ, त्यही ठाउँमा पनि राम्रो छ।
धेरै राम्रो, बिल्कुल बिल्कुल।
फेरि त्यो बुझेर जानेलाई अब बुझ्दै नबुझिकन अब कुन चाहिँ दलालहरूले अब फसाउने अनि गुटु गुटु दौड्यो।
उसले त कमाउनु थियो दलाललाई त, फेरि आफ्नै हो, फेरि आफन्तै जन छिमेकी आफ्नै मान्छे उहाँलाई फसाउने। अब दाम चाहिँ लिन्न अहिले हामी, किनभने कानुनी उसमा जानुपर्छ, हामी प्रोसेसमा जानुपर्छ। त्यस कारणले आफन्तजनले आफ्नै मान्छेले दिदीबहिनीले फसाइदिनु भयो। अब के भन्ने उहाँलाई?
अब फसाउने फेरि आफ्नैले छ है, सबैले हेर्दाखेरि
पैसा, अनि पैसा लिएर फेरि नाच्छ फेरि पैसा पाएपछि, अनि
दुई दिनलाई उसलाई अब भोलि त त्यो थाहा छैन कि त्यो एउटा कुनामा गएर कोचिनुपर्छ भनेर थाहा छैन कि, थाहा छैन कि।
कोचिनुपर्छ भने थाहा छैन हो। अनि त्यही हुनाले जनचेतनाको अभिवृद्धि गर्न जरुरी छ। यो सबैले बुझ्नु र जान्नु छ र आफूले बुझेका जानेको कुरा र ज्ञान र विज्ञान भनेको कुरा एकअर्कामा लिने दिने गर्नुपर्छ।
म पनि यही नै भन्छु, जति पनि चेलीबेटीहरू हुनुहुन्छ, यदि तपाईँहरूलाई विदेशमा गएर कामै गर्नु मन लाग्छ भने बुझेर हेरेर, अहिले इन्टरनेटको जमाना छ, म कहाँ जाँदैछु के गर्दैछु त्यो बुझेर मात्रै जानुहोस् होला, नजानु भन्दैनौँ होइन।
ज्ञान र विज्ञानको कुरा चाहिँ बुझ्दैछु। होइन, नजानु त भनेन हामीले,
यहीँ बसेर अब दुःखै पाएर तिमीहरू बेल्चै हानेर मात्रै जहिले पनि बस, बालबच्चालाई भोकभोकै राख पनि हामी भन्दैनौँ, तर बुझेर जानुहोस्। जति बुझेर जाँदा धेरै मान्छेहरू राम्रो गरेर कमाउनु पनि भएको छ।
बुझेर जाँदा राम्रो पनि हुन्छ। त्यो बुझाउन हामी छौँ त, खोइ बुझ्दैन। बुझाउन भनेर हामी बसेको 17 वर्ष भइसक्यो मैले, खोइ त कोही पनि आउँदैन। म फलाना देशमा जाँदैछु, के गरौँ दाइ, अथवा के गर्नुपर्छ, कति पैसा तिर्नुपर्छ, भिसा भनेको के हो, एग्रिमेन्ट पेपर भनेको के हो, टिकट भनेको के हो, त्यो देशको कानुन र नीति के हो।
त्यही त, म पनि इराक गएर आएको मान्छे, म इराक बसेको, म इराक गएँ, म इराक गएर काम गरेँ।
ए इराक पनि जानुभएको थियो तपाईँ?
मैले इन्टरनेसनल काम कम्पनीमा पावर प्लानिङमा काम गरेँ।
ओहो,
म जस्तो त्यो ठाउँमा गएर म जस्तो सुखी र गैर कानुनी यो ठाउँमा यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, उनीहरू जसरी गयो नि, मलाई पनि काम गर्दा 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 जताततै फसेको भएर बच्चा छोराको नि अब भिजा लाग्ने, कहिले के नहुने, कहिले अस्ट्रेलिया जाऊ भने के, अब बच्चाहरूको बुद्धि त्यो भयो।
इराक त गैर कानुनी हो नि त, नेपाल नजाऊ भन्छ नि त। तपाईँ पुगेर आउनुभएछ कति साल अगाडि? ए
अनि घरमा मैले एउटा घर बनाएको त्यो पनि बेचेँ के, त्यो बेचिसकेपछि म पनि फसेँ। फसेपछि होइन म अब नेपालमा बस्नु हुँदैन, बच्चाहरूको लागि पनि फेरि पनि म बाहिर जानुपर्छ भनेर दिल्ली गएर म एउटा भिजा लाएर म हिँडेको मान्छे। धन्न भगवान्ले मलाई कसरी साथ दियो भने, तर त्यो ठाउँमा पनि जाँदा कस्तो भने, कसरी जानुपर्छ भने त्यहाँ गयो भन्दैमा ए मैले चाहिँ संसारै पाएँ अब मलाई केही चाहिँदैन भने जस्तो होइन। जुन कामले गएको त्यो लगनशील भएर काम गर्यो भने त्यो सफल हुन्छ।
काम हुन्छ।
त्यहाँ गयो अब केटीहरू के गर्छ, एउटा मोबाइल पायो घोची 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 काम छोडेको छ, काम साम मतलब छैन।
कहाँ लो मेन के अरे फोनबाटै लभ गर्ने भयो।
फोनको फोन फोनको फोन, मैले कति पनि त्यो भनेँ होइन, तर मैले चाहिँ जुन कामले गएको थिएँ त्यो काम मैले राम्रोसँग काम निभाएँ, काम गर्न पाएँ, सफल पनि भएँ।
लभ गर्ने उदु।
आज म यही कुर्दिस्तानको मान्छेलाई भन्छु म धेरै भाग्यमानी रहेछु।
घर पनि बनाउनु भयो है।
मैले घर पनि बनाएँ।
कति वर्षमा जानुभएको थियो तपाईँ?
म 2012मा गएको,
2012। कति उमेर कस्तो थियो तपाईँको?
मेरो 42 वर्षको उमेर
42 वर्ष उमेरमा इराक जानुभयो, कमाउनु भयो, घर बनाउनु भयो।
गएँ कमाएँ। मैले चाहिँ इन्टरनेसनल
तपाईँ त एकदमै साहसी हुनुहुँदो रहेछ नि त।
मलाई कम्पनीले यस्तो राम्रो गर्यो कि होइन, पुरै एउटा फ्ल्याटै दिएको थियो ल।
तपाईँले अझ
पुरै फ्ल्याटै पनि दिएको थियो, आउन जान गाडी दिएको थियो।
अझ काम चाहिँ के गर्नुपर्ने तपाईँ?
म सेफ्टी साइडमा, पावर प्लानिङमा सेफ्टी साइडमा सेफ्टी हेर्नु पर्ने मैले, कसले ग्लोभ्स लगायो कि लगाएन, हेलमेट लगायो कि लगाएन, हार्ड सुज लगायो कि लगाएन, त्यो हेर्नु पर्थ्यो।
ए तपाईँ
मैले काम गरेँ मैले।
ल, तपाईँ जस्तो साहसी चेलीले त ठिकै हो, यी यस्ता लाटीहरूले त बर्बाद हुन्छ, देख्नुपर्छ समस्या यहाँ यस्तो हो।
होइन होइन, हाम्रो नेपाली चेलीहरू जाने बित्तिकै सबैभन्दा पहिला घरमा फोन गर्नु होइन, घरमा फोन गरेपछि दायाँ बायाँ होइन कि जुन कामले यहाँबाट दुःख पाएर गएको हो नि हामी त, दुःख पाएर गएको मान्छे त्यो केटा हेर्ने यता लगाउनु थालेपछि त्यो त काम त बन्दैन नि।
हो सक्यो सक्यो, त्यो त सक्यो।
अनि
तपाईँको त्यही हुनाले मैले अघि उमेर सोधेको कि तपाईँको उमेर थियो त लभ गर्ने उमेर रहन्छ, तपाईँ गरिसक्नु भएको लभ अनि जानु भएको रहेछ।
नाइ मैले त्यस्तो लभ गर्ने उमेर त्यो मैले हेर्दा पनि हेरेन।
सोचेन, सोच्नु पनि सक्नु भएन
म एक्लो मान्छे, मैले दुईवटा बच्चा पालेर बसेको मान्छे, म 26 वर्षको उमेरदेखि मैले त्यो लभ गर्ने त मलाई त यो दिमागमा अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन।
अहिलेसम्म। अब त नगरौँ, अब त नगरौँ,
मैले दिमागमा आउँदैन लभ गर्नु भने के, अनि दिमागमा आएन लभ गर्नु।
अब त नगरौँ, अब त नगरौँ। आयो मान्छे,
यस्तो हो होइन, त्यही भएर सबैजना बुझेर सोचेर जानुहोस्।
ल ठिक छ, खुसी लाग्यो।
हस् है।
हस्।